नमस्कार, हामीले यहाँ चाहिँ टाइप्स अफ क्वाड्रिलेटरलको बारेमा छलफल गर्दैछौँ, जहाँ 5 टाइप्स अफ क्वाड्रिलेटरलहरूको बारेमा छलफल गर्नेछौँ। यसमा सर्वप्रथम चाहिँ यसका परिवार फ्यामिलीको बारेमा केही छलफल गरौँ। यहाँ यो के हो भने यसलाई चतुर्भुज भनिन्छ। चतुर्भुज भन्नाले यसमा चारवटा भुजाहरू हुन्छन्, चारवटा कोणहरू हुन्छन् र चारवटा कुना भर्टिसियसहरू हुने गर्छन्, जसमा यो चाहिँ parallelogram, rectangle, square, rhombus, trapezium र काइट। अब यहाँ चाहिँ यिनीहरूको बारेमा यहाँ थोरै हेरौँ। सर्वप्रथम एरिया अफ क्वाड्रिलेटरल। अब यही नै के हो, क्वाड्रिलेटरल हो र यसको चाहिँ भर्टिसेसहरूलाई यसरी डिफाइन गऱ्यौँ एबिसी। बी र डीलाई जोइन गर्ने हो भने हामी के पाउँछौँ, विकर्ण, डायगोनल। र यो डायगोनलले यो चतुर्भुजलाई के गर्यो, दुई भागमा विभाजन गर्यो। यहाँ ट्रायङ्गल एबिडी र ट्रायङ्गल बिसिडी बन्न गयो। अब यो ट्रायङ्गल एबिडीमा को एबाट लम्ब हुने गरेर, पर्पेन्डिकुलर हुने गरेर के खिचौँ हामी, एउटा उचाइ हाइट ड्रन गरेर त्यसलाई P1 भनियो हो, एपी भन्ने बिन्दुमा। र पुनः सीबाट पनि ड्रन गर्दा यसलाई चाहिँ के भनौँ, P2 भनौँ सी बिन्दुलाई। त्यसो हो भने अब यो ट्रायङ्गललाई बाहिर निकालौँ ल। यहाँ हेर्नुहोस् त, दुवैको डी सेम छ, तर के छ, यो P1 यो P2। अब यसको मतलब त यो दुवैको ट्रायङ्गलको एरियालाई यदि एड गर्ने हो भने त हामीले के पाउँछौँ भने यो क्वाड्रिलेटरको एरिया पाउँछौँ। त्यस कारणले अब हामी यहाँनिर थोरै क्यालकुलेसन पार्टमा जाउँ र हामीलाई के थाहा छ भने एरिया अफ ट्रायङ्गलको फर्मुला चाहिँ 1/2 बेस इन्टु हाइट। यसलाई बेस अथवा आधार इन्टु उचाइ, आधार इन्टु उचाइ, आधार डी हुन गयो उचाइ P1, आधार डी नै हुने गयो तर उचाइ यहाँ P2। यसरी चाहिँ के हुन आयो भने 1/2 D into P1 plus as it is 1/2 D into P2, यसको यो ट्रायङ्गलको हो। यहाँ के भएछ हेरौँ त, 1/2 1/2 के छ सेम, डी डी के छ सेम। यसलाई चाहिँ हामीले के गर्न सक्यौँ भने कमन लिन सक्यौँ। त्यसपछि हामीले के पायौँ त 1/2 D common अथवा times P1 plus P2 sum of P। यसरी चाहिँ हामीले यहाँ अब यहाँ हामीले के गरेका छौँ भने यहाँ P1 र P2 define गरेको कारणले गर्दा यहाँ P1 plus P2 हुन आयो। यदि यसलाई चाहिँ L1 L2 suppose गर्ने हो भने यहाँ पनि 1/2 D L1 plus L2 अथवा यसलाई XY भनेको भए हामी यहाँ के गर्थ्यौँ 1/2 D X plus Y हुन आउँथ्यो। हस्, धन्यवाद।